बजेटमा टेक एन्ड पे व्यवस्था राखेसँगै विद्युत खरिद सम्झौता ठप्प नै भएको छ। नेपाल विद्युत प्राधिकरणले वैशाख 30 गते 4965 मेगावाट विद्युत खरिद सम्झौता पीपीए खोले पनि निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता भएको छैन। प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेलले संसदमा टेक एन्ड पे संशोधन गर्ने भने पनि न प्रमाणीकरण भएको छ न त मन्त्री परिषदले फिर्ता लिएको छ। यसको कारण जलविद्युत क्षेत्रको पीपीए नै ठप्प छ।
10 वर्षमा 28,500 मेगावाट उत्पादन गर्ने सरकारको महत्वाकांक्षी लक्ष्यमा अवरोध देखिएको छ। बजेटमा टेक एन्ड पे व्यवस्थाले गर्दा वैशाखदेखि नै विद्युत खरिद सम्झौता ठप्प छ। प्रधानमन्त्री र अर्थमन्त्रीले संसदमा टेक एन्ड पे संशोधन गर्ने भने पनि न प्रमाणीकरण भएको छ न मन्त्री परिषदले फिर्ता नै लिएको छ। उत्पादकहरू अन्यलमा छन्। यस्तो अवस्था चिर्न विद्युत प्राधिकरणले नयाँ नीति अपनाउन थालेको छ। प्राधिकरणले वर्षायाममा उत्पादन हुने बिजुली सिधै भारतीय बजारमा बिक्री गर्न स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान र भारतका निजी विद्युत विक्रेतासँग छलफल सुरु गरेको हो। प्राधिकरणले वैशाख 30 गते 4965 मेगावाट विद्युत खरिद सम्झौता पीपीए खुलाए पनि टेक एन्ड पेको अन्योलको प्राधिकरण र निजी क्षेत्रबीच विद्युत खरिद सम्झौता भएको छैन। प्राधिकरणले नेपाली बिक्रीकर्ता र भारतीय खरिदकर्ताबीच मध्यस्थकर्ताको भूमिका खेल्ने हो। निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति नभएकाले प्राधिकरण मार्फत यस्तो विकल्पबारे छलफल भइरहेको हो। निजी क्षेत्रलाई समेत बिजुली व्यापारको अनुमति दिने तयारी स्वरूप विद्युत ऐन 2049 को समीक्षा यसअघि नै सरकारले गरिसकेको छ। पूर्व ऊर्जा सचिव दिनेश कुमार घिमिरेको संयोजकत्वमा विद्युत व्यापार अध्ययन तथा सुझाव समितिले सरकारलाई अध्ययन प्रतिवेदन बुझाइसकेको छ। समितिले 33 वर्ष अघिको विद्युत ऐन 2049 को दफा 21 र 22 को आधारमा निजी क्षेत्रलाई विद्युत व्यापार गर्ने बाटो खुला रहेको सिफारिस गरेको छ। उपयुक्त लागेमा ऊर्जा मन्त्रालयले अर्थ तथा कानून मन्त्रालयसँग परामर्श गरेर मन्त्री परिषदमा लैजानेछ। अहिले नेपालमा बिजुलीको व्यापार विद्युत प्राधिकरणले मात्र गरिरहेको छ। प्राधिकरणले निजी क्षेत्रको बिजुली किनेर भारतीय र बंगलादेशी बजारमा बिक्री गरिरहेको छ। प्राधिकरण मार्फत 33वटा कम्पनीको बिजुली भारतमा र 2वटा कम्पनीको बिजुली बंगलादेशमा बिक्री भइरहेको छ। भारतमा 1125 मेगावाट र बंगलादेशमा 40 मेगावाट गरी 1165 मेगावाट विद्युत बिक्रीको अनुमति नेपालले पाइसकेको छ। हाल नेपालको विद्युत जडित क्षमता 3878 मेगावाट पुगेको छ। गत आर्थिक वर्षमा मात्र 434 मेगावाट थपिएको छ, जसमा 409 मेगावाट जलविद्युत र 25 मेगावाट सौर्य विद्युत छ। त्यसैगरी वैकल्पिक ऊर्जाबाट 91 मेगावाट र परीक्षण चरणमा रहेका 196 मेगावाट जलविद्युत आयोजना सहित कुल क्षमता 3878 मेगावाट पुगेको हो। विद्युत उत्पादन सुरु भएको 114 वर्षमा पनि 4000 मेगावाट उत्पादन पुगेको छैन। 10 वर्षमा 28,500 मेगावाट उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य पूरा गर्न निजी उत्पादन नभई नहुने अवस्थामा पछिल्लो पहल महत्त्वपूर्ण छ, तर टेक एन्ड पेको लफडा सुल्झाउन भने आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।